रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। तपाईँ पहिला यो भिडियो हेर्नुहोस्।
रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई भरपत्र पाइँदैन। सहकारी पीडितलाई भरपत्र पाइँदैन। सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई न्याय दे। रास्वपा सरकार सहकारी पीडितलाई।
अब भिडियो हेरिसक्नुभयो। अब हाँसो लागिरहेछ मलाई, होइन? के भन्ने, कहाँबाट आउँछन् के यिनीहरू, कताबाट आउँछन् यस्ता यस्ता जुक्ति ल्याएर? नयाँ नयाँ दिमाग चल्छ यिनीहरूको। यो अति नै भएन र अचम्म होइन यो? होइन, सरकार गठन भएको छैन, मान्छेहरूले जितेर गएका छन्, शपथ खाएका छैनन्, पदभार ग्रहण गरेका छैनन्, होइन? यिनीहरूको रोइला सुरु भइसकेको छ के, अचम्म छ। रास्वपा सरकारले न्याय देला त्यो अलग कुरा हो, समय लाग्छ। सरकार गठन भएको छैन, शपथ ग्रहण गरेको छैन, होइन? को छ त सरकारमा अहिले? जब तिम्रा बा सरकारमा थिए, तिमीहरूका बा सरकारमा थिए, त्यति बेला त तिमीहरू कहिले सडकमा आएनौ। रवि लामिछानेलाई जेलमा थुनेर राखिएको थियो, त्यो सही भइराखेको थियो, तिमी पीडितहरू पनि ढुक्क थियो, आनन्द थियो तिमीहरूलाई। त्यति बेला तिमीहरूलाई न्याय बिल्कुल बराबर मिलेको थियो। अब जसो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जित्यो, अब सरकार बन्न लागेको छ, सहकारी पीडितहरू पनि रोडमा आइसकेका छन्। किन भनेपछि रास्वपाको सरकार आयो, अब रास्वपाको सरकारले सहकारी पीडितलाई न्याय दिनु पर्यो। यिनीहरूका बा सत्तामा हुँदाखेरि त न्याय चाहिएन नि, रवि जेलमा हुँदा भइगयो, बस त्यति हो, त्यति हो नि यिनीहरूलाई चाहिएको। गजब छ के, गजब छ। साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँलाई आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।